त्यो डिजी
मान्य सदस्य, यहाँको समय सकियो,
एक मिनट म यसमा आग्रह होइन।
विषय केन्द्रित रहनुहोस्।
अब यो यदि भ्रष्टाचारको विषय, मानवीय क्षतिको विषय यदि संसदको विषय हुन सक्दैन, त्यसको लागि म सभामुख छु।
मान्य सदस्य, विषय केन्द्रित रहेर सिद्ध्याउनुहोस् आफ्नो भनाइ।
धन्यवाद।
महोदय, हामीले सदनलाई एक अर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने?
सभामुख महोदय, सरकार अग्रगमनको लागि संविधान संशोधन गर्ने भन्दै काम गरिरहेको छ। भ्रमको खेती धेरै दिन टिक्दैन, भ्रम छर्न बन्द गरौँ भनेर सरकारलाई चेतावनी दिन चाहन्छु।
यहाँ त एकअर्कालाई गाली गर्ने, एकअर्कालाई उ गर्ने बाहेक अरू कुराहरू केही सुन्न पाइनँ मैले।
सरकारसँग काँधमा काँध मिलाएर कमान्ड सम्हालेका कर्मचारी निर्देशक कुलमान घिसिङ बिचौलिया र दलालहरूको दुश्मन बनेका थिए र छन्। आज तिनै बिचौलिया र दलालहरूलाई सहयोग पुग्ने गरी कुलमान जस्तो योग्य र सफल कर्मचारीलाई निरुत्साहित गर्ने काम हुन खोजेको आभास हुन्छ। सम्मानित सदन मार्फत म भन्न चाहन्छु, अगाडि बढ कुलमान, जनताको पक्षमा काम गर्दा कुनै शासक चिडिन्छ भने केही फरक पर्दैन।
तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोड करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ।
मान्य।
महोदय, हामीले सदनलाई एक अर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने? कानुनहरू अदूरदर्शी हुँदा सरकार सञ्चालनमा पर्ने कठिनाईको ज्वलन्त उदाहरण हो ललितपुरको गोदावरी नगरपालिका। जेठ 21मा विशेष अदालतमा उपमेयर, मेयर र 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि सबै निलम्बित छन्। मेयर, उपमेयर दुवै निलम्बनमा परेपछि स्थानीय तह रित्तो र अभिभावकविहीन भएको छ। नयाँ आर्थिक वर्षको नीति, कार्ययोजना, बजेट सबै अलपत्र परेका छन्। नीति अस्पष्ट हुँदा यो कार्यवाह कसले लिने भन्ने अन्यलता सिर्जना भएको छ। न संविधानमा यसबारे स्पष्ट उल्लेख छ, न त स्थानीय सरकार सञ्चालन ऐनमा नै। यसरी भ्रष्टाचारको मुद्दा परेर जनप्रतिनिधिहरू निलम्बित हुँदा वैकल्पिक नेतृत्व कसले लिने, कसलाई दिने, कसरी गर्ने भन्ने कानुनी प्रभावकारी कानुनी स्पष्ट बनाउन जरुरी छ। यो स्पष्टता नहुँदा सरकार सञ्चालनमा नै कठिनाई भइरहेको छ। सभामुख महोदय, सामान्य प्रशासन संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महान्यायाधिवक्ताको राय लिइसकेको भनिए तापनि स्पष्ट निर्देशन आएको छैन। म स्पष्ट निर्देशन र कानुनी संशोधनको लागि ध्यानाकर्षण गराउन चाहन्छु स्पष्ट सम्बन्धित मन्त्रालयको।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ सरकार बनेपछि असार 31 गते मन्त्री परिषदको पहिलो बैठकमा 300 दिनभित्र किर्तिपुर क्रिकेट खेल मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गर्नुभएको थियो। उक्त निर्णयमा दर्शक बस्ने प्याराफिट, रातिको खेलका लागि फ्लडलाइट र अन्य संरचनाहरू बनाउने निर्णय भएको थियो। आज साउन 14 गते भइसकेको छ। उक्त निर्णय भएको पनि 15 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजसम्ममा 5% काम सम्पन्न भइसक्नुपर्नेछ। यस सदनप्रति सरकार जवाफदेही हुनैपर्छ। केवल समाचारका लागि बोल्ने र देखाउनको लागि घोषणा गर्ने कुराको अन्त्य गरिनै पर्छ। त्यसैले म सभामुख मार्फत प्रधानमन्त्री र खेलकुद मन्त्रीज्यूलाई किर्तिपुर खेल मैदानको भौतिक प्रगति के भइराखेको छ सोध्न चाहन्छु र त्यसै गरी किर्तिपुर क्रिकेट खेल मैदान निर्माणको कार्य प्रगति विवरण प्रधानमन्त्रीज्यू आफैले अथवा खेलकुद मन्त्रीज्यूले यस सदनमा प्रत्येक महिना प्रस्तुत गर्नको लागि म माग समेत राख्न चाहन्छु।
जनतालाई चाहिने उपभोग सामग्री किसानलाई दिन नसक्ने सरकार के काम गर्न सकिन्छ? त्यसकारण आरोप प्रत्यारोप भन्दा पनि जनताप्रति उत्तरदायी भएर काम गरिदिन सरकारलाई सभामुखको रुलिङ होस्, एकअर्कालाई गाली गलोचबाट।
प्रशासनिक संहिताको मुख्य कडीको रूपमा रहेको सङ्घीय निजामती ऐन राज्य व्यवस्था तथा सुशासन समितिले कहाँ पुर्यायो र यो कहिले पारित हुन्छ? निवर्तमान सरकारको सुशासनको कदमलाई कार्यान्वयन गर्ने प्रहरी अधिकृतलाई दुराग्रहपूर्वक सरुवा त भयो, तर संहिताको अर्को कडीको रूपमा रहेको प्रहरी समायोजन ऐन कहिले बन्छ र कहिले कार्यान्वयन हुन्छ? नाम चाहिँ संहिताको, काम चाहिँ पुरै केन्द्रीकृत मानसिकताको अन्त्य एवं कार्यान्वयन कहिले हुन्छ? सदनमा प्रतिपक्ष बेन्चमा बस्दा चर्को आवाजमा सुशासन एवं भ्रष्टाचार सम्बन्धी राष्ट्रिय मिडियाहरूमा सूचीकृत बमोजिमका फाइलहरू कहिले खुल्छन्? घुस खाने र घुस खुवाउने दुवै व्यक्ति कानुन त दोषी हुन्छ। यही सम्मानित सदनमा एकजना मान्य सदस्यबाट खुलासा भएको घुस खाने अधिकारीमाथि सरकारले कारवाही गर्यो कि गरेन?
2063 सालमा कर्णाली राजमार्गको ट्र्याक खुलेपछि पहिलो पटक जुम्लामा गाडी पुगेको थियो। यसले कर्णाली भौगोलिक रूपमा मात्र राजधानीसँग जोडिएको नभएर कर्णालीवासीको विकासका अवसरहरूमा समान पहुँच सुनिश्चित गरेको हामीले महसुस गरेका थियौँ। कर्णालीको विकासको मेरुदण्ड मानिएको कर्णाली राजमार्गको हाल चरम दुर्गतिले हाम्रा आकांक्षाहरूमाथि नमिठो थप्पड लगाएको छ।
अहिले बर्खामा बाटोमा ठाउँ ठाउँमा पहिरो गएको छ, हिलोमा गाडी फसेर डोजरले निकाल्नुपर्ने अवस्था छ। नाममै सीमित भएको राजमार्गको स्तर उन्नति हुन नसक्दा यात्रुहरू हिउँदमा धुलो, बर्खामा पहिरोको त्रासमा 12 बाई मस्ट 9 दुर्गा भवानी हाम्रो जीव ज्यानको रक्षा गरे भनिकन अक्षता छडेर हिँड्नुपर्ने बाध्य छ। कर्णालीमा पछिल्लो 9 वर्षमा 1800 दुर्घटना भएको छ भने 900 भन्दा बढी यात्रुहरूले ज्यान गुमाएका छन्। के हामी कर्णालीका मान्छेको जीवनको केही मूल्य छैन? यसप्रति सरकारको किन ध्यान जाँदैन? यसको जवाफ चाहियो हामी कर्णालीका मान्छेलाई सरकारसँग। धन्यवाद।
सभामुख महोदय, जहाँसम्म सरकार स्थिर बनाउने भन्ने विषय छ, नागरिकलाई अधिकार दिएर हुन्छ कि अधिकार खोसेर हुन्छ? अर्को कुरा, भुटानी शरणार्थी मुद्दामा अनुसन्धानको नेतृत्व गरिरहेका डीआईजी मनोज केसीको सरकारले हतार सरुवा गरेर भ्रष्टाचारको संरक्षण गरिरहेको छ भन्ने पुष्टि हुन्छ। पारदर्शी ढङ्गले गरिएको 7 बुँदे सम्झौताको चौतर्फी विरोध र दबावमा 21 दिनपछि सार्वजनिक गर्न सरकार बाध्य भयो। यस सम्झौतामा संविधान संशोधन गर्ने मुख्य ध्येय बुझिन्छ। हामी सबैलाई थाहा छ संविधान मुलुकको आवश्यकताको आधारमा संशोधने दस्तावेज हो भनेर, तर त्यसको औचित्य पुष्ट हुन चाहिँ आवश्यक हुन्छ। कसैको लहरमा संविधान संशोधन गर्न कदाचित हुँदैन।
प्रमुख महोदय, नयाँ गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। यो दोस्रो
मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्। तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन, त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने गरौँ।
आउँदैछु। सभामुख महोदय, म भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय। तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने शब्द
कुन
कुन शब्द?
अपुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
सन्देश आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्, तपाईँको निर्धारित समय करिब सिद्धिएको छ।
सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने एकदमै क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बीचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनु पर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यही बीचमा अर्थमन्त्री, पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र ब्याङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो? आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ, कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ, गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ। यो बीचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ। खरबौँ 14 खरबको क्षति छ। त्यही पोलिसी करेक्सन गरिदिनुहोस्, यो पोलिसी गलत छ। पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन। म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
मान्य।
सम्माननीय सभामुख महोदय, आए दिन नेपाली आफ्नो भाग्यले बाँच्नुपर्ने स्थिति छ। कहिले सडक दुर्घटना, कहिले हवाईजहाज दुर्घटना, कहिले मलाई लाग्छ कि दुनियाँको सबभन्दा नेपाल पहिलो देश होला जहाँ सबभन्दा बढी जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनाबाट मान्छे मर्छ, चाहे त्यो बस त्रिशुलीमा गिरो। यसको जिम्मेवार को? आजै भर्खर माननीय वक्ताज्यूमा म पनि त्यही विषयमा बोल्न चाहेको, तर समय मैले जुन पोखरामा दुईटा आमा र छोराको मृत्यु भएछ र 29 जना घाइते छ, अनि आरती विश्वकर्मा र अनि प्रिन्स विश्वकर्मा, त्यसको जिम्मेवार को? कि हामी मात्र यहाँ गाथा गाउँछु कि यहाँ फलानो फलानोमा दुर्घटना भयो, तर त्यसको लागि केही हुँदैन। त्यसको जिम्मेवार सडक बनाउने इन्जिनियर हो कि सरकार हो कि अथवा सही ढङ्गले सडक बनेको छैन कि अथवा जुन पहाडी एरियामा सडकको साइडमा रेलिङ दिनुपर्ने थियो त्यो किन दिएन, त्यस्तो किन एस्टिमेट गर्छ, एस्टिमेट या सरकार दोषी हो? वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला कि हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने। यो जुन विभेद जुन भइरहेछ गरिब र धनीको बिचमा, एक त त्यतिकै पुँजीको ग्याप बढ्दो रहेछ र साथसाथ भावनाको पनि ग्याप बढ्दै गयो भने मुलुक अशान्त हुन्छ। मेरो सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण हो कि हामी अलि संवेदनशील हौँ। अहिले सिराहामा पनि एउटा घटना भएछ, त्यहाँ मोटरसाइकल र त्यो टेम्पो र त्यहाँ पनि एकजना मान्छे मरेको छ, दुईजना घाइते भएछ। त्यस्तै आए दिन हरेक दिन घटना सुन्छ। देशको यदि हामी हेर्नु हो भने हाम्रो ट्रमा सेन्टर, बिएनबी यिनीहरूमा गएर हेर्दा हुन्छ कि कति दुर्घटना हुन्छ, त्यसको कहिले पनि तथ्याङ्क हामी सार्वजनिक गर्दैन र संसदमा पनि त्यसको कहिले लेखाजोखा हुँदैन कि हाम्रो देशमा दुर्घटनाबाट कति अपाङ्ग हुन्छ, कति मृत्यु हुन्छ र कति त्यसको कारण के हो। यो देश यदि नेपालको रोड, आखिर नेपाल त विश्वको एउटा राज्य हो, विश्वमा कोही एउटा साभरेन नेसनमा अरू देशको स्ट्यान्डर्डको रोड यहाँ किन बन्दैन? यहाँ मेरो सवाल के हो भने अरू देशमा पनि रोड छ, अरू देशमा पनि पहाड छ, त्यो यति दुर्घटना हुँदैन। दोस्रो कुरा, सुरुदेखि मेरो घाँटी सुकिसके कम्तीमा 3-4 वर्षदेखि लगातार पछिल्लो संसदमा पनि बोल्यो, तर पैसाको अगाडि कसै सांसदको बोली चल्दैन। त्यहाँ नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो।
कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो,
एक मिनट म यसमा
विषय केन्द्रित रहनुहोस्।
होइन, अब यो यदि भ्रष्टाचारको विषय, मानवीय क्षतिको विषय यदि संसदको विषय हुन सक्दैन, त्यसको लागि म सभामुख
मान्य सदस्य, विषय केन्द्रित रहेर सिद्ध्याउनुहोस् आफ्नो भनाइ।
धन्यवाद।